टाढाबाट हामी सरप्राइज भिरेन हो क्या हो त्यो जस्तो भइरहेको।
त्यो त मैले सरप्राइज दिन्छु भनेको थिएँ, झन् अब मै उल्टा सरप्राइज भइथिएँ।
म्याम फेरि यता आएछु फेरि।
त्यस्तो भयो।
ठ्याक्कै पऱ्यो।
अनि तपाईँ अनि मेरो गाउँमा आएपछि अनि मलाई नै भेटिकन अनि कहाँ जानुहुन्छ त नि, त्यही भएर चाहिँ अनि अस्ति आउनु लाग्थेँ, बट भनौँ न त्यस्तो सेड्युल मिलेको थिएन कि, अनि त्यही भएर चाहिँ नि हाम्रो दाइले अनि मिलाइदिनु भयो यस्तो यस्तो भनेर बिहान गएको थिएँ दाइसँग।
भेट्न नआउनु त्यही भएर।
मेरो छोरी हाई अबि।
अनि हेलो, नमस्ते सबैजनामा, मेरो नाम चाहिँ भिरेन श्रेष्ठ र म चाहिँ चितवन कालिका 1 नमस्ते चोकबाट।
Welcome चितवनको चेलो भिरेन श्रेष्ठ। टिम विवेकबाट।
अहिले यात्राहरू भनौँ न राम्रोसँगै बढिरहेछ। अब त्यत्रोजनाको बिचमा भनौँ न, अब लाखौँजनाको बिचमा चाहिँ गर्दा गर्दा भनौँ स्ट्रगल गर्दा अनि यत्रो दुःख पाएर लास्टमा टप 6सम्म चाहिँ पुग्न एकदम सफल भएको छु होइन, हजुरको मायाले गर्दा चाहिँ। अनि जस डर पनि छ, अलिकति नर्भस पनि छ, अनि then त्यही at the same time happiness पनि छ भनौँ न। पनि गर्न सक्नुहुन्छ, मैले सक्छु, सबले डान्स गर्छ कि, बट केही त डिफ्रेन्ट हुनु पऱ्यो त्यो पर्सनमा। अनि त्यसपछि
कहाँबाट तिमी यहाँ? बाबा हात छोडेर नजाऊ राजा।
सरप्राइज, कस्तो सरप्राइज। ओ my गड, भेट्न आएको अरे।
कहाँबाट यहाँ तिमी आज?
भेट्न आएको थिएँ म, तर सरप्राइज दिन्छु भनेको मलाई सरप्राइज भयो।
नमस्ते, म चाहिँ यहाँको
देखेँ त तिमीलाई, मैले भिरेन होइन भनेर मैले देखाइहालेको।
मैले मेरो भाइ बिहान मेरो चाहिँ बिहानै घरमा आउनु भएको छ, अनि त्यहाँदेखि चाहिँ ल आज भाइ यहाँ बस्नुपर्छ होइन, भाइलाई मैले राखेको।
ए हजुर हजुर।
नो,
त्यो त टाढाबाट हामी सरप्राइज भिरेन हो क्या हो त्यो जस्तो भइरहेको।
त्यो त मैले सरप्राइज दिन्छु भनेको थिएँ, झन् अब मै उल्टा सरप्राइज भइथिएँ।
म्याम फेरि यता आएछु फेरि।
ठ्याक्कै पऱ्यो।
त्यस्तो भयो। अनि तपाईँ अनि मेरो गाउँमा आएपछि अनि मलाई नै भेटिकन अनि कहाँ जानुहुन्छ त नि, त्यही भएर चाहिँ अनि अस्ति आउनु लाग्थेँ, बट भनौँ न त्यस्तो सेड्युल मिलेको थिएन कि, अनि त्यही भएर चाहिँ नि हाम्रो दाइले अनि मिलाइदिनु भयो यस्तो यस्तो भनेर बिहान गएको थिएँ दाइसँग।
भेट्न नआउनु त्यही भएर।
मेरो छोरी हाई अबि।
अनि हेलो, अनि
ल जाऊँ न त अब एकछिन इन्टरभ्यू दिइरहेको मान्छेलाई हामीले
ल सकाउँ त इन्टरभ्यू है।
ए के छ, स्योर स्योर, यस्तै भइरहेछ अब के गर्नु होइन।
भिरेन होइन भन्दै।
खतरनाक भइदियो कि आज। अब बिहान टक्क ल्याएर, खासमा म अस्ति आएको 3-4 दिन भयो आएको यहाँ चितवन आएको होइन। अनि त्यसपछि यसो थाहा पाएको थिएँ मैले इन्स्टाबाट कि हजुर यता हुनुहुन्छ भनेर, बट अलिक मिसकन्सेप्सन के थियो भन्दाखेरि सौरा छ कि जस्तो लाग्थ्यो कि, सौरा सकिन नि त जान अब राति राति। अनि साउन्ड गयो कि यसको ल आयो फेरि होइन। अनि त्यसपछि अनि हाम्रो वडा नम्बर 1 दाईको मतलब अध्यक्ष दाईलाई चाहिँ एकदम धेरै thank you होइन। म बिहानै गएँ टक्क लाएर कुकुरले गुण खाँदा दाई ल यस्तो यस्तो छ अब भेटाउनु पऱ्यो टक्क लाएर होइन। किन भन्दाखेरि चाहिँ मेरो गाउँमा आएर मेरो डान्स नहेरिकन त जाने म दिँदै दिँदैन ढुक्क लाएर। मैले बिचमा त्यो भरतपुरको एयरपोर्टमा रोकेर भए पनि देखाउँथेँ। सो लक्किली म यस्तो राम्रो ठाउँमा पनि डान्स देखाउन पाएँ। अलिकति भुइँ खस्रो थियो होइन, केही फरक परेन, हजुरको लागि ढुङ्गा नातिदिन्छु पाले फरर नि होइन। ल अनि thank you so much यति धेरै सपोर्ट गरिदिनु भएकोमा मलाई हजुरले पर्सनली अनि म्यामले पर्सनली होइन। अब यति धेरै सपोर्ट छ कि अब निन्द्रा लाग्दैन नि त राति आजभोलि त खै के भएको भने होइन। त्यो पनि जस्ट अब ठिक छ, यो पहिला पहिला अरूको कारणले निन्द्रा लाग्थेन, आजभोलि यो कारणले निन्द्रा नलाग्दा चाहिँ मजा आउँदो रहेछ होइन। ल ठिकै छ, केही छैन कि। अनि एभ्री वान अहिले जो जसले मलाई हेर्नु भएको छ होइन, सबैजनालाई thank you so much. सबैजनाले भोट गरिदिनु होला मलाई होइन। भोट गर्नको लागि चाहिँ ई सेवाबाट गर्ने होइन, नत्र भए एउटा वेबसाइट छ www.eventos.com, अनि अर्को चाहिँ त्यो चाहिँ नेपालबाट गर्ने है। अनि त्यसपछि नेपालबाट ई सेवाबाट नै गर्न मिल्छ होइन। ई सेवामा गएर भोटीमा गएर डान्स च्याम्पियन सिजन 2 भनेर आउँछ, त्यहाँ गएर 09 टक्क योभन्दा लामो कपाल छ, यस्तो नमस्ते गरेको फोटो छ, ड्याङ्गै हाल्ने त्यसमा भोट होइन। त्यसपछि नेपालभन्दा बाहिर छ भने चाहिँ ग्लोबल अनलाइन पे, त्यो चलाउनै आएन भने चाहिँ फेसबुक, इन्स्टाग्राम, युट्युब जुनै पनि प्लेटफर्ममा के, जुनै पनि प्लेटफर्ममा भिरेन श्रेष्ठ सर्च गर्नु, VIREN, म बाहेक अरू नेपालमा कोही छैन लाग्छ मलाई, तैपनि मै आउँछु पहिला भनौँ न अलिकति होइन। अनि त्यसमा जाने, मलाई पर्सनल मेसेज गर्नु होला, अलिकति ढिलो रिप्लाई आउला डजन्ट म्याटर, तर रिप्लाई ढुक्क आउँछ अनि म भन्छु कसरी भोट हाल्ने भनेर। अनि एभ्री वान सबैजनालाई thank you so much. अनि हाम्रो यो यति दामी होइन खतरनाक छ नि, अब एक दिन आउनु पर्ला यहाँ बस्न टक्क लगाएर।
है दाइ रे के यसो डिस्काउन्ट हान्नु रे के फेरि, तर केही छैन। अनि सबैसँग रमाइलो भयो, आज दाइहरू भेटेँ मैले। अनि अब सोचेको पनि थिएन कि अब आफ्नै गाउँमा आएर यस्तो, तर अब के गर्ने, अब लकले साथ दियो भनौँ होइन। अनि everyone thank you so much. अनि जति पनि मलाई माया गर्नुहुन्छ सबैजनालाई धेरै धेरै माया है। अनि thank you so much and love you all. अनि सक्यो, thank you so much. अनि सक्यो।
जोरदार ताली बजाइदिनु है सबैको। एकदम म भिरेन सरले एउटा के भन्नुभएको थियो मलाई भने, मैले डान्स च्याम्पियनमा त जजमेन्ट गरेको एकदम पाएँ, म्यामको मुखबाट दुई शब्द मेरै गाउँमा आएर सुन्न पाउँदा झन् मलाई कस्तो खुसी हुन्थ्यो होला भन्नुभएको थियो। If you तपाईँ राजी हुनुहुन्छ भने म माइक हस्तान्तरण गर्न चाहेँ।
जस्ट अब जजमेन्ट है, लाइक अब त्यतिखेर दिइरहेको जस्तो।
ए, त्यस्तै जजमेन्ट चाहियो तिमीलाई? सो भिरेन चाहिँ one of the strongest contestants हो डान्स च्याम्पियन सिजन 2 को। यहाँ जतिजना हुनुहुन्छ, यहाँहरूले हेर्नु भएको छैन भने चाहिँ एकचोटि हेर्नु होला। He literally stands apart अरू जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ उहाँहरूभन्दा। र डान्स त आफ्नो ठाउँमा छ, तर यतिले नै खाइदिने कन्टेस्टेन्ट हो जस्तो लाग्छ मलाई। उसको एक्सप्रेसन, उसको हावभाव फेसमा, र यस्तो ह्यान्डसम छ फेरि आफ्नो ठाउँमा, त्यो पनि छ होइन। सो त्यो स्क्रिन प्रेजेन्स र चार्म एकदमै स्ट्रङ भएको कन्टेस्टेन्ट हो। र म पनि फर्स्ट टाइम यति नजिकबाट हेरिरहेको छु, किन डान्स च्याम्पियनको स्टेजमा पनि एउटा डिफ्रेन्स डिस्टेन्स हुन्छ नि त। सो यो हेर्दा चाहिँ कस्तो मुटुमै पियर्स भएर भित्र गएको जस्तो फिलिङ भयो उसको डान्स देख्दाखेरि, जुन एभ्री विक हुन्छ, तर आज झन् क्लोजअप देख्न पाएँ। भिरेनलाई अल the best भन्न चाहन्छु। र डान्स च्याम्पियनको यात्रा जेसुकै होस्, just always know that I will always be here तिमीलाई सपोर्ट गर्नुको लागि, because एकदम ट्यालेन्ट भएको र एकदम लाइफमा अगाडि बढ्नुपर्ने मान्छे हो जस्तो लागिरहेको छ। र जो जसले हेरिरहनु भएको छ, भिरेन टप 6मा पुगिसक्नुभयो डान्स च्याम्पियनको। र अब चाहिँ यहाँहरूको भोटको माया, कमेन्ट, सपोर्ट त आफ्नो ठाउँमा छ, तर भोटले ठुलो हात प्ले गर्छ। सो यहाँ जो जो हुनुहुन्छ, यहाँहरूले पनि आफ्नो फ्यामिली, फ्रेन्ड्स, इष्टमित्रहरूलाई भनिदिनु होला। तपाईँको सानोभन्दा सानो भोटले धेरै काउन्ट गर्छ र धेरै हेल्प गर्छ भिरेनलाई अगाडि बढ्नुको लागि। र डान्स च्याम्पियनको हामीले विनर सोच्दाखेरि एउटा जुन छवि आउँछ नि, ए यस्तो हुनुपर्थ्यो, यस्तो देखिनुपर्छ, हिरो जस्तो, एक्सप्रेसन पनि हिरो जस्तो देख्ने, डान्स पनि राम्रो गर्ने, भोलि गएर धेरै प्रोजेक्ट्समा देख्न सक्ने खालेको त्यो कम्प्लिट प्याकेज हो जस्तो लाग्छ भिरेन। सो उहाँलाई धेरैभन्दा धेरै साथ, सपोर्ट, माया गरिदिनु होला। म त गरि नै हाल्छु सधैँ। Thank you Viren.
The Dance Champion Nepal season 2. But अब त्यही हो, मलाई चाहिँ के लाग्छ चाहिँ बी रियल जस्तो छ, किनकि अहिले अब हजुरले मलाई टिभीमा त सोझो भिरेन श्रेष्ठ कस्तो सोझो, लास्टमा भेट्दाखेरि चाहिँ अम्बो केटो त चिलमा, त्यो चिजले चाहिँ मलाई के लाग्छ पछि गएर त्यो मान्छेको आफ्नो मनपर्ने मान्छेहरू चाहिँ मन टुट्छ जस्तो लाग्छ कि। अनि त्यही भएर चाहिँ म जोसँग त्यस्तै छु कि जस्तो म रियलमा छु होइन। म हजुर मेरो भिडियो पनि हेर्नुहोस् गएर होइन, म कसरी बोल्छु अरूभन्दा चाहिँ डिफ्रेन्टै हुन्छ। म आफ्नै अलिकति थोडा लिटल बिट स्ल्याङ, थोडा अलिकति स्ल्याङ भाषा जान्छ मेरो होइन, किन भन्दाखेरि म स्टार्टिङबाट इन्डिया बसेको, दार्जिलिङतिर बसेको, त्यही भएर चाहिँ अलिकति स्ल्याङ जान्छ ल्याङ्ग्वेज। अनि त्यो हो, म सोच्दिनँ कि बोल्नेमा। अनि जजले चाहिँ प्रायः जस्तो त्यही भन्नुहुन्छ कि त्यही मनपर्छ कि you are a good hearted person भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यही हो, सायद त्यही मनपर्छ होला।